अब दुईजना हुन्छ रिल र रियलको बुढी होइन, दुवैजना चुवाको हुनुहुन्छ। दाइलाई सब दुईटा मध्ये को मनपर्छ?
यस्तो छ, होइन होइन, मेरो यस्तो छ, ऊ घरको, ऊ बाहिरको, यता सिरियलको, यतापट्टि घरको।
घरवाली बाहिरवाली।
मलाई यस्तो छ, सबैजनालाई म सम्मान गर्छु। ऊ उसको ठाउँमा एकदम पर्फेक्ट छ, ऊ उसको ठाउँमा एकदम पर्फेक्ट छ, यसरी बुझ्नु।
दुई स्वास्नीको पोइ कुना बसी रोइ भन्ने छ नि, यो हजुरलाई चाहिँ कतिको विश्वास लाग्छ
त्यही पनि
अब होइन,
दुईजनाको किचकिच कहिलेकाहीँ?
त्यो इम्प्लिमेन्ट नै भएको छैन उहाँको लाइफमा। म जिन्दगीको अर्धाङ्गिनी हो, ऊ रियल लाइफको अर्धाङ्गिनी।
thank you, thank you so much. आज चाहिँ हाम्रो गोबर गणेशको हामी भर्खर शुभमुहूर्त सक्यौँ, माघ 1 गते मैले भने, त्यसपछि अब तपाईँहरूको कुरा।
अनि दाइ अब आज शुभ मुहूर्त भयो लाई मनमा कति हिजो बेलुका कति कुरा खेलेका थियो होला, रातभरि निन्द्रा लागेको लागेन?
त्यस्तो छैन, म चाहिँ राति भक्की निदाइहाल्ने खाले पर्छु। म त्यति धेरै सोच्दिनँ जिन्दगीमा, सबै कुरा हाम्रो कलाकारिता त हाम्रो दर्शकहरूको हातमा छ अनि माथि भगवान्को कृपा। त्यस कारणले गर्दा मान्छेले टाउको फुटाएर केही नै हुन्न भन्ने मलाई थाहा छ। त्यस कारणले गर्दाखेरि सबै कुराहरू
मस्त निन्द्रा लाग्यो। भाउजू नढाँटी भनिदिनु त, भाउजूलाई सोध्छु यो कुरा,
म त्यस्तो छैन, म क्लबमा त सुत्ने मान्छे साँच्चै भने हो यो चाहिँ होइन त,
हो, उहाँलाई चाहिँ निन्द्रामा चाहिँ नो कम्प्रोमाइज हो।
भाउजू भनिदिनु।
जस्तो सुकै स्ट्रेस भए पनि निदाउनुहुन्छ, मजाले निदाउनुहुन्छ, पल्टेपछि निदाउनु भयो, सक्यो।
अह
होइन म फेरि स्ट्रेस नै लिन्न। म एकदमै धेरै के लिन्न भन्दाखेरि मलाई कोहीले नराम्रो भन्दा नि ठिकै छ भन्नुभयो हुन्छ, राम्रो भन्दा नि ठिकै छ भन्ने हुन्छ। त्यस कारणले म धेरै त्यो ठुलो एक्सपेक्ट गर्दिनँ केही कुरामा नि, र आयो भने पनि ठिकै छ, गयो भने पनि ठिकै छ। त्यो कारणले गर्दा म एकदम मजाले निदाउन सक्छु।
अब गोबर गणेशको भूमिका सम्भवतः हजुरले निभाउँदै हुनुहुन्छ हाम्रो अनुमान होइन, अब गोबर गणेश बन्दै हुनुहुन्छ, रियल लाइफमा चाहिँ गोबर गणेश बन्नु परेको कि छैन?
गोबर गणेशै हो नि म।
कसैले भन्छ कि भन्दैन?
होइन, म स्कुलदेखि नै नराम्रो नजान्ने विद्यार्थीमै पर्छु। खासै पढ्नु त्यही होइन, म जिरै हो।
पढ्नुमा जिरो?
चारमा चार आएको।
चार कक्षामा 4 आएको मेरो इङ्ग्लिस, यो चाहिँ रियल। फेरि नम्बर सुनाउँदाखेरि मरिचमान श्रेष्ठ भनेको होइन, अनि बिस्तारै उठेको त सरले अनि के पढा 4
इङ्ग्लिसमा के के आउँछ दाइ तपाईँलाई बोल्नु?
एबिसिडी राम्रोसँग आउँछ, अरू त्यस्तै हो। अब म आधा उधी मिलाएर बोल्छु,
भाउजू? भाउजूको त राम्रो छ इङ्ग्लिस होइन, दाइको कस्तो छ भाउजूले भनिदिनु न, सिकाउनुहुन्छ घरमा?
घरमा सिकाउनै पर्दैन, त्यो आफैले सिक्ने चिज हो। उहाँलाई चाहिएको उहाँलाई आउँछ, त्यति।
अह हजुरको सङ्गत त अझ धेरै हुन्छ जस्तो लाग्छ मलाई होइन। अब सुटिङमा, घरमा भन्दा नि सुटिङमा अथवा काममा मान्छेहरू व्यस्त हुन्छन् रे, तपाईँले चिनेको मरिचमान कस्तो व्यक्ति?
मिलाएर भन।
उहाँले भने जस्तै अघि उहाँले भनिसकेको थियो नि के अरे म केही कुराको पनि टेन्सन नै लिँदिनँ। उहाँ एक्ज्याक्टली त्यही नै हो कि उहाँलाई जे हुन्छ हुन्छ त, अब हामीले अगाडि राम्रो गर्ने हो, पछिको त रिजल्ट आउने हो नि त। सो अगाडि चाहिँ राम्रो गरौँ भनेर त्यस्तो खालको हिसाब। अनि अर्को कुरा चाहिँ म कसैलाई पनि हर्ट गर्न सक्दिनँ, सो कसैलाई पनि हर्ट नगरिकन आफ्नो कर्म गर्ने हो भन्ने खालको हिसाब। अनि इङ्ग्लिसको कुरामा चाहिँ उहाँको चाहिँ यस्तो छ कि के अरे इङ्ग्लिस आउँछ होइन, लाइक नर्मल के छ र, हामीलाई पनि हामीले पढेको पनि त्यही, उहाँले पढेको पनि त्यही, जस्ट एउटा प्र्याक्टिस नभएर हो। उहाँको चाहिँ सुरुमा "Hello, my name is Marichman Shrestha" सिधा हुन्छ, त्यसपछि यस्तो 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 हुन्छ कि त्यस्तो त्यो चाहिँ
पछि चाहिँ अलि नमिल्ने भएर विदेश जाँदा मैले धेरै ठाउँ हानिदिएको छु विदेशीलाई इङ्ग्लिसमै, पूजा नि टप गरेर आउँछु।
होइन ठिकै, लाइक त्यो नर्मल्ली त ऊ भइहाल्छ।
ला यार
अनि अलि त्यसपछि चाहिँ के हुन्छ के हुन्छ।
बल्छी दाईको इङ्ग्लिस सुनेर पूजन ट्वा हो
इङ्ग्लिस भन्दा पनि नेपाली राम्रो भयो भइहाल्यो नि होइन, उहाँको काम राम्रो छ।
होइन? आज फिल्मको टपिक नै त्यस्तै छ कि, त्यो भएर पनि don't be serious.
हजुर होइन, हो छैन
केही छैन, हामी सिरियस हुँदैनौँ, टेन्सनै छैन।
कतिको हँसाउनुहुन्छ अथवा कतिको मुडी हुनुहुन्छ?
हजुर। उहाँ चाहिँ एकदम हँसाइसिन्छ रियल लाइफमा एकदम धेरै नै रमाइलो गरौँ, एकदम फन लभिङ त्यस्तो खालको होइसिन्छ। मुडी त मैले मात्रै होइन कि इभन सबैजनाले सेटमा भन्छ कि एउटा यस्तो डिरेक्टर कि जो चाहिँ अरूले बिगाऱ्यो भने, अरूले धेरै टेक खायो भने हाँसेर बस्ने हो कि हे गरेर बसिसिन्छ कि। अनि अरूले भन्छ डिरेक्टर भएपछि त अलि बोल्ड भौ भन न, एक्सन लिग न भन्छ, ठिकै छ त दाइ, भइरहेको छ त, मैले बोलेर के हुने हो र, लाइक त्यसरी लेखिसिन्छ कि। सो त्यही भएर बसेर रिसाएको चाहिँ कमै देखिन्छ, तर यदि रिसाइस्यो भने चाहिँ सक्यो।
सक्यो, सबजना चुपचाप हो।
म रिसाउँदिनँ, मलाई त्यो यस्तो हुन्छ क्या, त्यो काममा मैले चाहिँ के हुन्छ भने काममा एज अ मैले डिरेक्सन गरिरहँदाखेरि मभन्दा तल त कतिजना मान्छे काम गरिरहनुहुन्छ होइन, अनि हामी एउटा भगवान्को मन्दिरमा बसेर काम गरिरहेपछि सबैले सबैलाई सम्मान गरेर हुन्छ। एज अ अझै डिरेक्टर भएपछि त सबैले सम्मान गर्नुहुन्छ। अनि त्यहाँनिर चाहिँ डिरेक्टर चाहिँ मुडी रिसाहा सानो कुरामा नि झन्किनै पऱ्यो भने चाहिँ उहाँभन्दा तलको मान्छेलाई असर गर्छ क्या। जस्तो एकजना मान्छे आर्टिस्ट चाहिँ टेक्लिन लगाइरहेको बेला भएन भने हे भाइ के गरेको भन्यो भनेदेखि चाहिँ झन् नर्भस हुन्छ नि त, बरु ए केही छैन यार फेरि गरौँ न, हे तेरिका के हो त बल्छी दाइ कोही होइन भनेर गर्दाखेरि उहाँले अझै भित्रदेखि ल्याउनुहुन्छ क्या। त्यस कारणले गर्दा मलाई लाग्छ रिसले चाहिँ काम बन्दैन। र मलाई पूजनले भने जस्तै म रिसै गर्दिनँ, रिसाउँदै रिसाउँदिनँ।
रिसाहो सबको शत्रु।
यति हो कि मसँग कोही मान्छे रिसाउनु भयो भने उहाँसँग मेरो सम्बन्ध हुँदैन।
भाउजू, यो उहाँले त रिसाउँदै रिसाउँदैन भन्छ, बाहिर प्रोफेसनलमा चाहिँ रिसाउँदैन मान्छे होइन, घरमा चाहिँ बुढीसँग अझै धेरै रिसाउँछ अरे, बाहिरको
हजुर।
भनिदेऊ त्यो पनि भनेर भनिदेऊ।
रिस पोख्छ अरे।
रिसाउनु हुन्न, नेभर। हामी चाहिँ यस्तो हुन्छ, म पनि उहाँ पनि घरभित्र छिरिसकेपछि चाहिँ हामी चाहिँ रिस राह मोह भन्ने कुरा बाहिरको चाहिँ बाहिरै छोडेर आउने हो। घरभित्र आएपछि घरभित्र ऊ मरिचमान म करुणा हो, that's it. रिसाएर सम्बन्ध किन बिगार्ने हो र? चिल।
चिल्ले
हामी त्यस्तो बालै फरेर हो क्या, केही नै रिस उठ्यो भने केहीजना रिसै उठ्यो भने पनि चुप लाएर आफ्नो ठाउँमा गएर बस्ने, झगडा नगर्ने क्या।
आफ्नो सुरले बस्ने।
दाइ, अब दुईजना हुन्छ रिल र रियलको बुढी होइन, दुवैजना च्वाक हुनुहुन्छ। दाइलाई सब दुईटा मध्ये को मनपर्छ?
यस्तो छ, होइन होइन मेरो यस्तो छ, ऊ घरको ऊ बाहिरको, यता सिरियलको यतापट्टि घरको।
घरवाली बाहरवाली।
मलाई यस्तो छ, सबैजनालाई म सम्मान गर्छु, उसको ठाउँमा एकदम पर्फेक्ट छ, उसको ठाउँमा एकदम पर्फेक्ट छ, यसरी बुझ्नु।
दुई स्वास्नीको पोइ कुना बसी रोइ भन्ने छ नि, यो हजुरलाई चाहिँ कतिको विश्वास लाग्छ?
त्यही पनि
अब होइन,
दुईजनाको किच किच कहिलेकाहीँ
त्यो इम्प्लिमेन्ट नै भएको छैन उहाँको लाइफमा। म जिन्दगीको अर्धाङ्गिनी हो, ऊ रियल लाइफको अर्धाङ्गिनी। त्यो इम्प्लिमेन्ट नै भएको छैन, कसरी चाहिँ आन्सर दिनु त्यसलाई?
तपाईँले चाहिँ त्यस कारणले गर्दाखेरि समस्या छैन।
भाउजू कस्तो लाग्छ जोडी?
राम्रो छ, मैले चुज गरेँ उसलाई।
ओ my God, कस्तो जस्तो लाग्यो थाहा थियो भाउजूले चुज गरेर भने?
यो चाहिँ मलाई थाहा थिएन, यो चाहिँ थाहा थिएन।
उसलाई युनिसालाई फोटो देखाएर उहाँले चुज गर्नु।
फोटो चाहिँ हेर्दाखेरि हामीले।
अभियसली त्यो सेटको कुरा घरमा त कुरा भइहाल्छ, सो त्यो भएर होला। सो गाइस
कहिलेकाहीँ डर लाग्दैन तपाईँलाई दोस्रो बिहे त हुने होइन भनेर?
अब यस्तो मेरो इन्टुएसन उहाँप्रतिको र उहाँको इन्टेन्सन टुवर्ड्स the work के छ भन्ने कुरामा भर पर्छ। अब हरेक श्रीमतीलाई काहीँ कतै चिसोपन त हुन्छ, तर पनि एउटा जिम्मेवारीको भार चाहिँ आफ्नो शिरमाथि लिएर हिँडेको श्रीमानले अन्त आँखा लाउँदैन,
यो पनि हो र लाइक म पनि सिङ्गल छु र मेरो पनि आफ्नो पर्सनल लाइफहरू हुन्छ, के थाहा न मेरो रिलमा एउटा र रियलमा बाहिर पनि हुन्छ, त्यो भएर अनि।
त्यो डर छैन।